तपाई अहिले शुभेच्छा एफएम 96.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np सुन्दै हुनुहुन्छ। अब तपाई सुन्न सक्नुहुनेछ समसामयिक विषयको बहसमूलक कार्यक्रम सरोकार। आदरणीय श्रोता नमस्कार। तपाई यति बेला शुभेच्छा एफएम 96.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। र शुभेच्छा एफएम 96.6 मेगाहर्जमा एउटा समसामयिक विषयमा प्रस्तुत हुने कार्यक्रम सरोकारमा आज हामी छौँ। यो कार्यक्रम चाहिँ तपाईँले हामी केही त्यस्ता समसामयिक विषयमा हाम्रा स्टुडियोमा अतिथिहरू आउनुभएको खण्डमा यो विशेष समयमा जति बेला पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रा विशिष्ट अतिथिहरू उपस्थित हुँदा र विशेष त्यस्तो समसामयिक सन्दर्भहरू पर्दाखेरि चाहिँ हामीले यो कार्यक्रम तपाईँ समक्ष ल्याउने गरेका छौँ। शुभेच्छा एफएम 96.6 मेगाहर्जलाई तपाईँले www.shubhechhafm.com.np र www.jillakhabar.com बाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। हामी आजको कार्यक्रममा हामी समक्ष अतिथि हुनुहुन्छ धौलागिरी आयुर्वेद औषधालय बागलुङका प्रमुख सरोज कुमार राय। उहाँसँग आज हामी चाहिँ हाम्रो यो आयुर्वेद पद्धति, हाम्रो स्वच्छ स्वस्थ जीवनशैलीको बारेमा हामी कुराकानी गर्छौँ। हामी स्वच्छ कसरी रहन सक्छौँ, हाम्रो खानपानमा कसरी ध्यान दिन सक्छौँ, हामी निरोगी कसरी बन्न सक्छौँ लगायतका विषयमा हामी कुराकानी गर्छौँ। हाम्रो स्टुडियोमा पाउनु हुनुहुन्छ धौलागिरी आयुर्वेद औषधालय बागलुङका प्रमुख सरोज कुमार राय। सरोज सर, स्वागत छ यहाँलाई कार्यक्रम सरोकारमा।
धन्यवाद।
यहाँको जीवनशैली अहिले कसरी बितिरहेको छ?
अब हामी यहाँ अहिले जमिनी नगरपालिका आयुर्वेद शाखाद्वारा आयोजित 3 दिने योग शिविरमा हामी अहिले जुटेका थियौँ। आज कार्यक्रमको समापन भयो र आज हामी यहीँ जमिनीमै छौँ।
अब यो हामी जस्तो धेरै हामीले दर्शन बोकेर हिँड्थ्यौँ होइन, परापूर्वकालहरूमा पनि योगा गर्ने चलन थियो। अब आफ्नै प्रकृतिका हुन्थे। अब त्यति बेला चाहिँ जडीबुटीको प्रयोग गरिन्थ्यो। यो अहिले जुन चाहिँ तयारी औषधिहरू थिएन, अस्पतालहरू थिएन, तैपनि मानिसहरू निरोगी हुन्थे अपवाद बाहेक कतिपय अवस्थामा। अब हामीले बिस्तारै हाम्रो जीवनशैली परिवर्तन गर्दै आयौँ। अहिले हामीमा विभिन्न रोगहरू देखा परेको छ, तर पनि हामी जुन आयुर्वेद पद्धतिहरू अपनाउँदाखेरि हामी अझै निरोगी बन्न सक्छौँ। हामीले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिने अझै यो आयुर्वेद को चाहिँ एउटा यो नियम रहेको छ, यसको चाहिँ एउटा सिद्धान्त रहेको छ। यसले कसरी परिभाषित गर्नुहुन्छ यहाँले चाहिँ?
अब पहिलाको समयमा त के थियो भन्दाखेरि प्रकृति रूपमै चाहिँ वातावरणमा प्रदूषण कम थियो र त्यतिखेर जनसङ्ख्या पनि कम थिए। मान्छेहरू त्यो कारणले गर्दाखेरि त्यस्ता प्राकृतिक रूपमा बनेका के अरे उब्जिएका खानेकुराहरू खाँदाखेरि चाहिँ उहाँहरूको लाइफ लङ हुन्थे। उहाँहरूले जुन अन्न खानुहुन्थ्यो, तरकारीहरू खानुहुन्थ्यो, त्यसमा चाहिँ रासायनिक मलको प्रयोग हुन्थेन। त्यतिखेर धेरै प्रदूषण भएर एसिड रेन हुन्थेन, मतलब पानी चाहिँ एसिडयुक्त पानीको वर्षा हुन्थेन। यी यथावत कुराहरू अहिले चाहिँ समयमा के अरे वातावरण प्रदूषण भएर कीटनाशक औषधि नराखिकन खानेकुरा उब्जिँदैन। यी कारणहरूले गर्दाखेरि हामीले जुन खानेकुराहरू खान्छौँ त्यसमा चाहिँ पहिलाको भन्दा हामीले पाइने तत्त्वहरूको कमी छ र रासायनिक मलबाट उत्पन्न भएको उब्जाएको खानेकुराहरूले गर्दाखेरि सँगसँगै धेरै रोगहरू चाहिँ अहिले विशेष गरेर नसर्ने रोगहरू, तपाईँको मुटुको रोग, के अरे त्यसपछि मेरुदण्ड हड्डीको रोग, मृगौलाको रोग, त्यस्तै क्यान्सर जस्ता भयावह रोगहरू के अरे बढिसकेका छन्। पहिलाको समयमा हेर्नुहोस्, सरुवा रोग अज्ञानताको कारणले गर्दाखेरि, सरसफाइका कारणले गर्दाखेरि होइन, कसरी बस्ने ती कुराहरूको अलिकति कमीले गर्दाखेरि तपाईँको सरुवा रोगको बिगबिगी बढी हुन्थ्यो भने अहिले चाहिँ आएर सरुवा रोग कम भयो, नसर्ने रोग चाहिँ बढी भयो। अहिले चाहिँ 60% भन्दा बढी चाहिँ नसर्ने रोगहरू, तपाईँको हृदय रोग, मृगौलाको रोग, मधुमेह, क्यान्सर जस्ता रोगहरू हुन थालेको छ, देखा परिसकेको छ।
अब यो जस्तो यहाँले कुरा गर्नुभयो, अब हामी यसअघि अर्थात् हामीले चाहिँ जुन हामी स्वच्छ जीवन जिउँथ्यौँ त्यति बेला प्रकृतिले पनि हामीलाई साथ दिएको थियो। अहिले हामीले चाहिँ विभिन्न रसायनहरू प्रयोग गर्दै आयौँ भन्ने जस्तो कुरा गर्नुभयो। अब हामीले यसै गरी चाहिँ कुरा गरिरहँदा अब हामीले त्यो प्रकृतिलाई, हाम्रो यो वातावरणलाई, हाम्रो यो पद्धतिलाई, हाम्रो जीवनशैलीलाई पुरानै अवस्थामा फर्काउन चाहिँ किन सक्दैनौँ? के यो अब सम्भव छ? के देख्नु भएको छ यहाँले यो विषयमा चाहिँ?
अब चाहिँ हामीले चाहिँ समय अनुकूल चाहिँ जीवनशैली व्यवस्थापन गर्न एकदमै जरुरी छ होइन। र अबको समयमा त्यही भएर हाम्रो चाहिँ एउटा अभियान हो, अपनाऊ आयुर्वेदीय जीवनशैली र दैनिक 48 मिनट योग, रहौ स्वस्थ, रोकथाम तथा नियन्त्रण हुन्छ रोग। मतलब यो आयुर्वेदीय जीवनशैली के हो भन्दाखेरि आयु भनेको हामीले जुन हाम्रो जुन जीवन बाँच्ने समय छ, जीवनकाल छ, त्यो समयलाई चाहिँ सुखीपूर्वक निरोगी भएर स्वस्थ तरिकाले बच्ने र बाँच्ने समय चाहिँ लाइफ स्पान आयु, र यसलाई चाहिँ राम्रो कसरी हुने भन्ने सिकाउने चाहिँ विज्ञान, आयुर्विज्ञान अथवा आयुर्वेद। यसले यो शास्त्रले तपाईँको हामीले कसरी डेली लाइफ बिताउने, कसरी हामीले ऋतु अनुसार बस्ने, के खानेकुराहरू ऋतु अनुसार खाने भन्ने जस्ता कुराहरू प्रष्ट रूपमा बताएको छ। आयुर्वेदले आयुलाई राम्रो राख्नको लागि धेरै कुराहरू, दिनचर्या, ऋतुचर्या, आचार रसायन, स्वस्थ वृत्त, यी कुराहरू के हुन् त भन्दाखेरि जस्तै दिनचर्याको दिनको सुरुवात हामीले छ भन्दाखेरि ब्रह्म मुहुर्त भन्छ। त्यो ब्रह्म मुहुर्त भनेको के हो भन्दाखेरि सूर्योदयको भन्दा 4 घडी अगाडिको समय, लगभग 1 घन्टा 36 मिनट अगाडिको समय, र त्यो समयमा उठ्नुपर्ने भनेको छ। त्यो समयमा उठ्दाखेरि के हुन्छ त भन्दाखेरि त्यतिखेर चाहिँ हाम्रो शरीरको लागि सबैभन्दा इम्पोर्टेन्ट चाहिने प्राण तत्त्व अथवा अक्सिजन भन्छौँ, त्यो शुद्ध रूपमा पाइन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि दिनभरि हामीले स्फूर्तिका साथ कार्य गर्न सक्छौँ। साथै पहिलाका ऋषि मुनिहरूले यही समयलाई के गर्थे भन्दाखेरि जप तप योग साधनाका लागि उपयोग गर्थे र अहिलेको समयमा हामीले कम्तीमा पनि 1 घन्टा 36 मिनट नै पहिला उठ्नुपर्छ, सकेनौँ भने कम्तीमा पनि सनराइज अथवा सूर्योदय हुनुभन्दा पहिला उठ्ने बानी गरौँ। त्यसपछि हामीले अहिलेको समयअनुसार उठिसकेपछि कम्तीमा पहिला उठ्ने बित्तिकै पहिला मनतातो पानी खाउँ, त्यसपछि आफ्नो नित्यकर्मतिर जाउँ। नित्यकर्ममा जाँदाखेरि अहिलेको समयमा त्यो गरिसकेपछि कम्तीमा केही बेरसम्म हैन, हामीले त कम्तीमा 48 मिनट भन्छौँ, तर तपाईहरूले सक्नुभयो भने आधा घन्टा भए पनि कुनै शारीरिक व्यायाम गरे पनि हुन्छ, होइन भने योग अभ्यास गर्नुहुन्छ त्यो गर्नुहोस्। र त्यसपछि हामीले के अरे समयअनुसार हैन स्नान गरिसकेपछि चाहिँ खाना खाँदाखेरि कम्तीमा आफ्नो शरीरको अवस्था, आफ्नो पाचन शक्ति, त्यसपछि समय अर्थात् ऋतु, जस्तै गर्मी सिजनमा अलि सुपाच्य खानेकुराहरू खानुपर्छ, हेभी डाइटहरू, माछा मासुहरू चाहिँ त्यो धेरै खायो भने अलि समस्या हुन सक्छ, त्यही भएर सुपाच्य खानेकुराहरू खाउँ। र खाँदाखेरि आरामपूर्वक, त्यतिखेर चाहिँ हतार गर्दैखेरि नखाने, कम्तीमा जस्तै त्यो खाना खाइराखेको छ, टिभी हेरिराखेको छ, कसैसँग कुरा गरिराखेको छ, खाना खाइरहेको छ, त्यो गर्दाखेरि चाहिँ हाम्रो खाना चाहिँ हामीले खाएको खाना चाहिँ त्यति राम्रो चाहिँ हाम्रो शरीरमा जति इफेक्ट पार्नुपर्ने हो त्यो चाहिँ गर्दैन। त्यही भएर भन्छ जस्तो खाना त्यस्तै चाहिँ हाम्रो शरीर हुन्छ र त्यस्तै जीवन भन्छ। त्यही भएर हामीले खाना खाँदाखेरि खानामै ध्यानपूर्वक चाहिँ खाना खाऊँ, मन भएर खाना खाउँ। त्यसपछि खानामा चाहिँ हामीले दैनिक खानामा कम्तीमा 5 ग्रामभन्दा बढी नुनको प्रयोग नगरौँ र दैनिक बिहान उठ्ने बित्तिकै बेलुका राति सुत्दासम्म हामीले जुन पानीको प्रयोग गर्छौँ त्यो कम्तीमा पनि 2 देखि 3 लिटर गरम प्रयोग हैन। र खानेकुराहरूमा आफ्नो शरीर अनुसार 250 ग्रामदेखि लिएर 400 ग्रामसम्मको सलाद भयो, उमारेको गेडागुडीहरू भयो, फलफुल भयो, काँचै खानेकुराहरूको प्रयोग बढी गरौँ हैन। र राति सुत्दाखेरि कम्तीमा हामीले अलि छिटै सुत्ने बानी गरौँ, 6 देखि 7 बजेसम्म, कम्तीमा पनि 8 बजे रातिभन्दा पहिला खाना खाने गरौँ र सुखपूर्वक आरामपूर्वक चाहिँ धेरै तनाव नलिएर सुत्ने बेलामा चाहिँ रिल्याक्स भएर सुतौँ। त्यस्तै यदि अनिद्राको समस्या हुन्छ अथवा अरू केही तनाव छ भने केही योगका अभ्यासहरू छन्, प्राणायामहरू छन्, त्यो प्राणायाम गरेर सुत्ने भने राम्रो निद्रा पनि आउँछ, त्यो गरौँ। त्यसपछि हामीले ऋतु अनुसारका कुराहरू गर्न सकिन्छ। जस्तै हेमन्त ऋतु मङ्सिर पुस महिनाको समयमा हो भने त्यतिखेर चाहिँ हाम्रो शरीरको मौसम चिसो भएको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ हामीले त्यहाँ न्यानो भएर बस्ने, त्यतिखेर हामीले चाहिँ अलिकति नुनिलो, गुलियो, अमिलो भएका खानेकुराहरू चाहिँ अलिक बढी प्रयोग गर्न सकिन्छ। जस्तै मासुहरू यदि खानुहुन्छ भने मासुहरूको प्रयोग त्यतिखेर राम्रो बन्न सकिन्छ। त्यसपछि तरकारीको रूपमा सिमी, बकुला हैन, र त्यसपछि दुध, घिउ, नौनीहरूको प्रयोग बढी गर्न सकिन्छ र ऋतु अनुसारको प्रयोग गर्न सकिन्छ। यी अनुसार जस्तै ऋतु अनुसार हामीले खानेकुराहरू गरौँ हैन, ती कुराहरू भए। त्यसपछि चाहिँ हामीले यस्तै हाम्रो आचारका कुराहरू छन्, हाम्रो आचरणका कुराहरू छन् हैन, ती कुराहरूमा हामीले अलिकति कमसे कम अहिंसाका कुराहरू छन्। त्यसपछि तपाईको शान्त भएर कमसेकम आचरण गर्ने, आफ्नो धैर्यतालाई बढाउने हैन, आफूभन्दा के अरे सिनियर व्यक्तित्वहरूलाई, त्यसपछि तपाईको यो हाम्रो ज्येष्ठ नागरिकहरूलाई उहाँहरूलाई आदर सत्कार गर्ने, आफूभन्दा सानाको लाई माया गर्ने, यी कुराहरू हामीले आचरण पनि बढायो भने चाहिँ हामीले यी सबै लिँदाखेरि हाम्रो दैनिक जीवन र हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ।
अब यो यहाँले जति पनि कुरा गर्नुभयो, जस्तो हाम्रो आचरणमा परिवर्तन गर्ने, चाहिँ आदर सत्कार गर्नेदेखि लिएर खानपानमा पनि ध्यान दिने कुरा गर्नुभयो, नुन बढी नखाने पनि कुरा गर्नुभयो यहाँले। यो नुन बढी खाँदा चाहिँ डाक्टर साहब अहिले धेरै चाहिँ प्रयोग नुन चिनीको बढी हुने गरेको पाइन्छ। यो नुन ठ्याक्कै बढी खाँदा चाहिँ के घाटा पर्छ अर्थात् के हानि नोक्सान हुन्छ र नुन कम खाँदा चाहिँ हामीलाई के फाइदा हुन्छ, यो कुरा चाहिँ अलि बढी श्रोताहरूले बुझ्ने गरी प्रश्न पारिदिनुहोस् न।
नुन र सुगर दुइटै चाहिँ यो दुइटै चाहिँ व्हाइट पोइजन हो। नुन पनि सेतो, सुगर पनि सेतो, र यसको मात्रा हाम्रो शरीरमा नुन पनि चाहिन्छ, सुगर पनि चाहिन्छ, तर त्यसको मात्रा चाहिँ मिलाएर के हो भन्दाखेरि हामीले दैनिक 24 घण्टामा 5 ग्रामभन्दा बढी नुनको चाहिँ हाम्रो शरीरमा आवश्यकता हुँदैन। त्यसभन्दा बढी भयो भने चाहिँ नुनको मात्रा यदि सोडियमको मात्रा बढी भयो भने चाहिँ विशेष गरेर मुटुका रोगहरूको समस्या निम्त्याउने गर्छन्। त्यस्तै सुगरको समस्या यदि भयो भने चाहिँ सुगर हामीले खाने कुराहरूमा हामीले खाइराखेका भात, रोटी, चामलदेखि लिएर फलफुल प्रत्येक चिजमा सुगर छन् हैन। त्यो कारणले गर्दाखेरि त्यताबाट हामीले सुगर प्राप्त भइराखेको हुनाले जुन चिनी हुन्छ नि व्हाइट सुगर, त्यसको प्रयोग कम गरौँ भन्न हामीले खोजेको।
अब यो यहाँले जुन कुरा गर्नुभयो हामी खानपानको, अब यो धेरै प्रश्न पनि प्रसङ्ग पनि उठ्ने गरेका हुन्छन्। जस्तो यो सन्तुलित भोजनको कुराहरू पनि आइराखेका हुन्छन्। त्यस्तै अहिले चाहिँ विभिन्न स्वास्थ्य संस्थाहरूले चाहिँ हरेक बार खानाचार त्यस्तै ती कुराहरू पनि ल्याइराखेको हुन्छ। अब यो सरस्वती हामीले हेर्नुपर्दा हाम्रो यो नेपालीहरूमा चाहिँ अहिले विभिन्न किसिमका रोग व्याधिहरू लाग्नु, हामी चाहिँ अस्वस्थ हुनुको कारण चाहिँ हाम्रो यो खानपानमा पनि हो भन्ने यहाँले जुन सवाल उठाउनु भएको छ, कि हामीले चाहिँ यो खानपानमा मात्रै भोक मेटाउनको लागि अर्थात् हाम्रो पेट भर्नको लागि खाइने खानाले गर्दा हो वा हामी यो बाध्यकारी रूपमा खाना खाइराखेका छौँ, यो चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
यो त यस्तो हाम्रो आयुर्विज्ञानमा के भनेको छ भन्दाखेरि कि 24 घन्टामा एकचोटि खाने भनेको छ, कि होइन भने जतिखेर एकदम धेरै भोक लाग्छ भन्ने कुरा खाने भनेको छ, होइन? त्यो भनेको जस्तै र त्यसमा चाहिँ बालक, वृद्धा, रोगी उहाँहरूमा लागू हुँदैन, त्यो बाहेककोलाई भनेको छ। जस्तै हामीले खाँदाखेरि बिहान खाना खायौँ, खाना खाइसकेपछि त्यसपछि हामीलाई जतिखेर भोक लाग्छ त्यतिखेर मिलाएर खाने र बेलुका खाँदाखेरि चाहिँ हामीले खाँदाखेरि बेलुका हामीले आयुर्वेदमा छिटो खाने भन्छौँ भनेपछि 6-7 बजेतिर खाने र त्यो खाइसकेपछि बिहान चाहिँ 10 बजे, त्यो समय हेर्दाखेरि यसो लगभग 16 घन्टाको समय हुन्छ। त्यो भइसकेपछि हामीले 8 घन्टा खाने 24 घन्टामा र 16 घन्टा चाहिँ खाली छोडिदिने पेटलाई, हैन? त्यो भइसकेपछि हाम्रो त्यो सुपाच्य पनि हुन्छ र हामीलाई चाहिँ धेरै उसले चाहिँ शरीरलाई फिट राख्न मद्दत गर्छ, हैन? यी कुराहरू भए। त्यसपछि तपाईको लागि यो निरोगी राख्नको लागि यो खानेकुरा मात्रै होइन, हामीले चाहिँ केही योगाभ्यास भनौँ अथवा व्यायामको कुराहरू भनौँ त्यो पनि गर्न सकिन्छ। हामीले बनाएको एउटा सेड्युल छ, त्यसमा हामीले एक मुहुर्त अर्थात् 48 मिनटसम्म योगाभ्यास गर्ने भनेर भनेका छौँ। त्यसमा केही जस्तै शरीरलाई लुज बनाउन, शिथिल बनाउने 5 मिनटको अभ्यास गर्न सकिन्छ। त्यसपछि ब्रिदिङ एक्सर्साइज, सास लिने र छोड्ने अभ्यास 5 मिनट 3 मिनट जति गर्न सकिन्छ। त्यसपछि योगकै रूपमा जाने हो भने सूर्य नमस्कार हुन्छ, त्यो 3 मिनट गर्न सकिन्छ। त्यसपछि आसनहरूको अभ्यास गर्न सकिन्छ 18 मिनट जति हामीले बनाएको सेड्युल अनुसार। त्यसपछि 7 मिनट चाहिँ योग निद्रा, केही बेर आरामपूर्वक सुखपूर्वक शवासनमा बसेर गर्ने। त्यसपछि 7 मिनटको प्राणायाम र 5 मिनटको ध्यान। यो एउटा 48 मिनटको सेड्युल बनाएको, यो सेड्युल अनुसार हामीले गर्न सक्यो भने एकदमै राम्रो, होइन भने कम्तीमा पनि तपाईँले जे सक्नुहुन्छ, के अरे पैदल हिँड्ने केही सक्नुभयो भने त्यो गरे पनि हुन्छ। अझै त्योभन्दा हो भने तपाईँले जानेका केही व्यायामहरू छ भने त्यो पनि आधा घन्टा गर्ने। त्यो भइसकेपछि हाम्रो शरीरमा स्फूर्ति नै इनर्जी आउँछ, हाम्रो तनाव कम हुन्छ, हाम्रो माइन्ड एक्टिभ हुन्छ र हामी दिनभरि चाहिँ एक्टिभ भएर काम गर्न सक्छौँ।
अब यो यहाँले योगाको कुरा गर्नुभयो, मैले यो प्रसङ्गलाई नै थप जोड दिन चाहेँ। अब जस्तो हामीले योगा गर्दाखेरि निरोगी भइन्छ भन्छौँ, अनि यो रोगीहरूले योगा गर्ने अवस्था होइन, त्यस्तै योगा गर्न नहुने अवस्थाहरू पनि हुन सक्छन्। ती अवस्थाहरू चाहिँ के के हुन्छन्? डाक्टर साहबले सरसर्ती यो कुरा पनि बताइदिनुहोस् न।
योगको कुरा गर्दाखेरि सुरुवात यसको कहाँबाट भएको हो भन्दाखेरि आदि योगी भनेर शिव भन्ने व्यक्तिबाट सुरु भएको हो यो योगको, उहाँबाट सुरु। यसको उद्देश्य पहिलाको समयमा समाधि नै थियो, मोक्ष थियो, हैन? र त्योभन्दा पहिला ध्यान हुँदै समाधिमा जाने एउटा उद्देश्य र त्यसको लागि समाधि र ध्यानको स्थितिमा जानको लागि गर्न सकिने, त्यसको लागि शरीरलाई त्यो अनुसारको बनाउनलाई आसन प्राणायामहरू शरीरलाई लचकदार लचिलोपन बनाउनको लागि उहाँहरूले प्रयोग गर्नुभयो। पछिल्लो समयमा आएर के देखियो भन्दाखेरि योगमा प्रयोग हुने आसन प्राणायाम ध्यान षट्कर्मका कुराहरू यिनीहरू त शरीरलाई फाइदा गर्नको लागि, शरीरलाई मा भएका रोगलाई उपचार गर्नको लागि राम्रो छ भनेर यसको चाहिँ थेराप्युटिक रूपमा, उपचारको रूपमा पनि योगाको प्रयोग भयो र यो राम्रो धेरै रिसर्च पनि भएका छन् र यसले हामीलाई शारीरिक र मानसिक दुईटै रोगमा एकदम धेरै म्याक्सिमम रोगमा फाइदा पुर्याउँछ। त्यसको लागि हामीले यो दुई टाइपको, एउटा स्वस्थ मान्छेले गर्न सक्ने दैनिक योगा र अर्को चाहिँ बिरामीको लागि गर्ने योगा, त्यो भनेको थेराप्युटिक उपचारात्मक योग चाहिँ रोग विशेष अनुसार चाहिँ हामीले योगा गर्ने। तर हामीले दैनिक रूपमा गर्न सक्ने योगाहरूमा चाहिँ केही कारण योग गर्दाखेरि कुन बेला गर्ने भन्दाखेरि जस्तै कि सकेसम्म बिहान गर्ने, बिहानको समयमा गर्ने र होइन भने खाना खाएको हो भने 4 घन्टा 5 घन्टा पछि गर्न सकिन्छ योगाभ्यास। खाजा खाएको हो भने कम्तीमा पनि 1 घन्टा पछि गर्ने र त्यसपछि जस्तै लेडिजहरूले गर्नुहुन्छ भने सकेसम्म महिनावारीको बेलामा नगरेकै राम्रो, होइन। त्यसपछि के अरे हाम्रो यदि के अरे योगाभ्यास जस्तै ढाड दुख्ने समस्याहरूको छ भने अगाडितिर झुकेर गर्ने अभ्यासहरू नगर्ने, यथावत धेरै अलिक कुराहरू छन् त्यो चाहिँ गराएर र बच्चाहरूले चाहिँ योगाभ्यास चाहिँ सकेसम्म 14 वर्षसम्म बच्चाहरूले चाहिँ योगाभ्यासको आवश्यकता पनि पर्दैन, किनभने उहाँहरूले त्यो खेल्ने र उहाँहरूको जुन शरीरको एक्टिभिटी हुन्छ त्यो भनेकै पोजहरू चाहिँ त्यसले गर्दाखेरि बच्चामा चाहिँ योगाभ्यासको खासै आवश्यकता पर्दैन।
भनेपछि अब जस्तो हामीले स्वच्छ रहनको लागि योग अभ्यासलाई पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा लिन्छौँ। अब यो हामी गाउँघरतिर जो चाहिँ कुटो कोदालो गर्छौँ, दाउरा घाँस गर्छौँ, यस्ता मानिसहरूको लागि चाहिँ यो योग अभ्यास चाहिँ जरुरी हुन्छ वा चाहिँ यसको चाहिँ आवश्यकता पर्छ कि यसैले हाम्रा अभ्यासहरू चाहिँ पूर्ति गर्छ कि के छ यहाँको त्यो अनुभवमा चाहिँ?
योग अभ्यास त सर सबैको लागि जरुरी छ। इभेन जस्तै काम गर्ने हाम्रो फार्मर्सहरू, किसानहरूलाई पनि जरुरी छ। त्यस्तै त्यो तपाईँले किसानको कुरा गर्नु, त्योभन्दा धेरै त फिजिकल एक्सर्साइज खेलाडीहरूले गर्छ। खेलाडीहरूले हेर्नुहोस् त्यति धेरै कुनै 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 ठाउँमा फुटबलको म्याच अथवा केही हेर्नुहोस्, त्यहाँ के हुन्छ भन्दाखेरि खेलाडी खेल्ने सबै गर्नुहुन्छ, तर एकदम धेरै एग्रेसिभ हुन्छ उहाँहरू। किन भन्दाखेरि उहाँहरूको के अरे मन चाहिँ शान्त हुँदैन। भनाइको मतलब के हो भन्दाखेरि योगले शारीरिक रूपमा होइन कि मानसिक रूपमा पनि सन्तुलन बनाउँछ र तपाईँलाई मानसिक रूपमा पनि फिट गर्छ। एक्सर्साइजले, के अरे जिमले अथवा एरोबिक्सहरू या त अहिले चाहिँ धेरै अभ्यासहरू छन्, तिनीहरू त्यो चाहिँ गर्दैन, शारीरिक रूपमा गर्छ। र त्यस्तै यदि हामीले किसानको कुरा तपाईँलाई उठाउनु हो, किसानले के अरे काम गर्दाखेरि हाम्रो प्रायः जसो एकै प्रकृतिको काम हुन्छ। यदि कसैले भारी उचाल्ने काम गरेको छ भने उसको भारी उचाल्ने काम सधैँ मात्रै हुन्छ, अथवा कसैको कोदालोले खेतमा खन्ने काम छ भने त्यसै प्रकारको हुन्छ। त्यो कारणले गर्दाखेरि कमसेकम हामीले यो योगको अभ्यास गर्दाखेरि खुट्टाको औँलादेखि लिएर के अरे टाउकोसम्मको सबै के अरे भागहरूको चाहिँ अभ्यास गरेको कारणले गर्दाखेरि सकेसम्म गरौँ। सकिएन भने हामीले त्यो फिजिकल एक्सर्साइज गरेको त्यो पनि धेरै राम्रो हो, त्यति पनि धेरै राम्रो हो। होइन त्यो पनि गर्न सक्दैनौँ भने दिनको आधा घन्टा मर्निङ वाक गरिन्छ, त्यो पनि धेरै राम्रो हो।
भनेपछि अब हामी कार्यक्रममा छौँ यति बेला। तपाईँ शुभेच्छा FM 96.6 मेगाहर्जमा कार्यक्रम सरोकार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सरोकार हामी विशेष परिस्थितिमा विशेष अतिथिज्यूहरूसँग यो विशेष प्रकृतिसँग रहेर कुराकानी गर्छौँ। हामीले यो कार्यक्रममा चाहिँ समसामयिक विषयमा कुराकानी गरिरहेका हुन्छौँ। त्यस्तो समय आउँछ जुन समय हामी सदैव श्रोताहरूसँग रहन्छौँ। हामी तपाईँलाई सत्य तथ्य निष्पक्ष समाचारको लागि, ज्ञान सूचना र मनोरञ्जनको लागि हामी सदैव तत्पर हुन्छौँ बिहान 5 बजेदेखि राति 10 बजेसम्म। त्यसैले गर्दाखेरि हामीले विशेष त्यस्तो सूचना जो श्रोताहरूसँग पुर्याउनै पर्नेछ र केही अतिथिज्यूहरूसँग अर्थात् विषय विज्ञहरूसँग हामीले भेट गरेका छौँ भने उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा तुरुन्तै कुराकानी गर्छौँ। यो सरोकार कार्यक्रम हामी जुनसुकै समयमा आउन सक्छौँ, यो कुरा मैले आदरणीय श्रोताहरूले जानकारी गराउँछु। त्यस्तै तपाईँले यो कार्यक्रमलाई र हाम्रो अनलाइन प्रसारण www.shubhechhafm.com.np बाट हामीलाई विश्वभरबाट सुन्न सक्नुहुन्छ। त्यस्तै जिल्लाखबर.com बाट पनि तपाईँले यति बेला यो कार्यक्रमलाई सुन्दै हुनुहुन्छ। हामीसँग यति बेला धौलागिरी आयुर्वेद औषधालय बागलुङका प्रमुख डाक्टर सरोज कुमार रायज्यू अतिथिको रूपमा हुनुहुन्छ। हामी उहाँसँग स्वच्छ जीवन पद्धति, आयुर्वेदा चिकित्सा लगायत विभिन्न विषयमा रहेर विशेषतः आयुर्वेदसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ। अब डाक्टर साहब, मैले यहाँसँग कुराकानीलाई नै निरन्तरता दिन खोजेँ। अब जस्तो हामीले यो आयुर्वेदको कुरा गर्दाखेरि चाहिँ यो अहिले जुन चलन आइराखेको छ नि, जस्तो यो आयुर्वेद तथा योग चिकित्सा, योग चिकित्सक होइन, यो हामीले आयुर्वेद योग चाहिँ यी जुन एउटा शब्दावली छन्, यो शब्दावलीको चाहिँ ठ्याक्कै हामीले उत्तर कसरी आउँछ होइन, यो यसलाई चाहिँ कसरी परिभाषित गर्न सक्छ? अब जस्तै आयुर्वेदलाई पनि एउटा कसैले चाहिँ केही विशेषसँग हेर्ने गरेको पाइन्छ, अनि यो चाहिँ योगलाई पनि त्यही विशेषसँग, जस्तो कसैले धर्मसँग जोड्छन्, कसैले संस्कृतिसँग, कसैले दर्शनसँग जोड्ने चलन छ। यसलाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ त्यो विषयलाई चाहिँ?
वर्डकै कुरा गर्ने हो भने आयुर्वेद दुईटा शब्दले बनेको छ, आयु र वेद। आयुको मतलब जीवन, लाइफ स्पान, र वेदको मतलब साइन्स। दुईटा शब्द मिलेर आयुलाई ठिक राख्ने, आयुलाई स्वस्थ राख्ने, आयुलाई सुखी राख्ने भन्ने हिसाबले सिकाउने शास्त्र आयुर्वेद। त्यस्तै योगको वर्डको युज शब्दबाट आएको छ। त्यसको अर्थ के हुन्छ भन्दाखेरि जोड्ने भनेर छ, हैन, मतलब हामीलाई युनाइट गर्ने। जस्तै के भन्छ भन्दाखेरि दुईटा शब्दहरूलाई जस्तै पोजिटिभिटी, नेगेटिभिटी, प्रकृति पुरुष, महिला पुरुष हैन भनेपछि के अरे दुईटा जुनसुकै हाम्रो उसलाई जोड्ने भनेको खासमा यसको अर्थ चाहिँ त्यहाँबाट हो। र यो शब्दको परिभाषा चाहिँ योगले के भनेको छ भन्दाखेरि गीतामा के भनेको छ भन्दाखेरि योग कर्मसु कौशलम, अर्थात् हामीले गर्ने कामलाई कुशलतापूर्वक सिकाउने विज्ञान योग भनेको छ। जस्तै तपाईँ यदि पढ्ने बेला हो, सानो हो भने, विद्यार्थी हो भने तपाईँको कर्तव्य पढ्ने हो भन्दाखेरि तपाईँले त्यो जुन कर्तव्य छ त्यो राम्रो तरिकाले पुरा गर्नुहोस्, मेहनत गरेर पढ्नुहोस्, सजिलो तरिकाले पढ्नुहोस्, त्यो तपाईँको कर्तव्य हो। तपाईँ यदि किसान हो भने तपाईँ किसानी खेती काम राम्रो तरिकाले गर्नुहोस्। तपाईँ अफिसमा काम गर्नुहुन्छ त्यो अफिसको काम राम्रो तरिकाले गर्नुहोस्। तपाईँ राजनीति गर्नुहुन्छ त्यो राम्रो तरिकाले स्वच्छ राजनीति गर्नुहोस्। त्यो हाम्रो कर्तव्य र हाम्रो कामलाई चाहिँ कुशलतापूर्वक सिकाउने भनेको छ। पतञ्जलि यो एउटा दर्शन पनि हो हैन। पतञ्जलिले के भनेको छ भन्दाखेरि के अरे चित्तवृत्ति निरोध उपाय योग भनेको छ हैन। योग चित्तवृत्ति निरोध भनेको छ। भन्नाको चाहिँ हाम्रो चित्तको जुन वृत्तिहरू छ, वृत्ति भनेको कस्तो भन्दाखेरि हाम्रो जुन मन के अरे यो जुन चित्त छ त्यसको तीनवटा अवस्था हुन्छ, मन, बुद्धि र अहंकार। त्यो बुद्धि के अरे त्यो चित्तको वृत्तिलाई त्यो जुन वेभ हुन्छ, वृत्ति भनेको जस्तै जुन हामी नदीमा पानीको जुन वेभ हुन्छ अथवा के अरे आवाजको जुन वेभ जस्तो हुन्छ फ्रिक्वेन्सी, त्यस्तै त्यो वृत्तिहरूलाई चाहिँ कन्ट्रोल गर्ने त्यो अवस्था। जस्तै चित्तको तीनवटा अवस्था हुन्छ। मन हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ थिङ्किङ चाहिँ राम्रो होइन, अलिकति के हुन्छ भन्दाखेरि एकदम हतारमा र राम्रो तरिकाले सोच्न नसक्ने अवस्था मनले काम गरिरहेको हुन्छ भन्दाखेरि अहङ्कार भनेको तपाईँले कुनै चिजलाई एक्सेप्ट गर्न भित्रदेखि एक्सेप्ट गर्नु र बाहिरी रूपमा गर्न सक्नु। उदाहरणको लागि कोही तपाईँको साथी छ अथवा कोही तपाईँलाई मन नपर्ने मान्छे छ, उसले धेरै राम्रो काम गरिरहेको छ भन्दाखेरि तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि मन भित्रबाट होइन यसले काम त राम्रै गर्छ, बाहिरी रूपमा कसैलाई भन्नुहुन्न तपाईँलाई, होइन यसले गरेको काम राम्रो होइन भन्नुहुन्छ। त्यो भनेको इगोले, अहङ्कारले काम गरिरहेको अवस्था हो। र बुद्धिले काम गरिरहेको अवस्थामा तपाईँले के अरे एकदम सम्म प्रकारले त्यतिखेर चाहिँ थिङ्किङ राम्रो बनाएर गरेको कामहरू, यो भनेको हाम्रै एउटै चाहिँ चित्तको तीनवटा अवस्था हो। त्यही नकारात्मक वृत्तिहरूलाई कन्ट्रोल गर्ने उपायलाई चित्त, त्यसलाई निरोध गर्ने उपायलाई चाहिँ पतञ्जलिले चित्तवृत्ति निरोध भनेको छ। त्यस्तै वशिष्ठ ऋषिले रामलाई सिकाएको योगामा बनेको एउटा किताब हो जसलाई योग वासिष्ठ भन्छ। त्यो योग वासिष्ठले के भनेको छ भन्दाखेरि मन प्रशमन उपाय योग, अर्थात् मनलाई प्रशमन गर्ने। उहाँले चित्तको तीनवटा अवस्थाहरूमध्ये सबभन्दा धेरै हाम्रो चाहिँ जतिखेर पनि खेलिराख्ने अवस्था भनेको मन हो। त्यो मनलाई प्रशमन गर्ने, त्यसलाई रोक्ने, उसको जुन के अरे अवस्थाहरू भन्छ त्यसलाई चाहिँ प्रशमन गरेन, त्यसलाई चाहिँ रोक्ने उपाय योगा भनेको छ भन्दाखेरि यी कुराहरू चाहिँ योगको अर्थ शाब्दिक अर्थतिर जाँदाखेरि गर्न सकिन्छ।
अब हामीले केही कुरा गऱ्यौँ। अब यो जुन आयुर्वेदा, योगा यी यस्ता विषय धेरै उठान गर्नुपर्ने, अझै यसको चाहिँ थप हामीले खोज गर्नुपर्ने, यसलाई प्रयोग गर्नुपर्ने, हामी स्वच्छ र निरोगी राख्नको लागि चाहिँ सबल नेपाली बन्नको लागि हामीले चाहिँ यसको अधिकतम प्रयोग गर्नको लागि आवश्यक हुन्छ, अधिकतम कुराकानी गर्नको लागि आवश्यक हुन्छ। तर हामी हरेक समयसँग चाहिँ चलिरहेका हुन्छौँ, समयसँगै हामी दौडिरहँदा हामीसँग धेरै समय अब बाँकी रहेन। तैपनि यहाँसँग मैले कुराकानी गर्ने क्रममा चाहिँ यो विषय प्रसङ्ग कुनै जोड्नै पर्ने थियो, तर मैले त्यो विषय प्रसङ्गमा प्रवेश गर्न नसकेको खण्डमा यहाँले चाहिँ ती त्यस्ता विषय प्रसङ्गहरू केही छन् जुन यहाँले चाहिँ शुभेच्छा FM 96.6 मेगाहर्जलाई यति बेला सुन्ने सम्पूर्ण श्रोताहरूलाई जानकारी गराउनु यहाँको उद्देश्य हुन्छ। ती उद्देश्यहरूको लागि यहाँले चाहिँ ती आफ्ना कुराहरू चाहिँ राख्न सक्नुहुन्छ।
अब हामीले मेनली हाम्रो उद्देश्य भनेको सबै जनतालाई स्वच्छ र निरोगी पार्ने आविर्भाव नै हामीलाई सरकारले दिएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो उद्देश्य के हो भन्दाखेरि जनतालाई अब चाहिँ रोगी भएर उपचार गर्नुभन्दा पहिला निरोगी नै हुन नदिनु सबभन्दा बेस्ट उपाय हो र यसको लागि योग र आयुर्वेद महत्त्वपूर्ण छ। त्यसका लागि हामीले कम्तीमा हामीले लिने खानेकुराहरू त्यसमा चाहिँ हामीले ध्यान दियो भने, किनभने जस्तो आहार त्यस्तै विचार र त्यस्तै जीवन भन्छ, त्यसलाई आत्मसात गर्यो भने चाहिँ हामीले चाहिँ खानेकुराहरूमा माछा मासु नखाने हामीले भन्दैनौँ हैन, माछा मासु खाने हो, शरीरको लागि त्यो राम्रो हो, तर कति खाने भन्ने कुरा छन्, कति फलफुल खाने। हामीले खानेकुराहरूमा कम्तीमा जुन खानेकुराहरू खान्छौँ त्यसमा हामीले सक्यो भने 2/3, होइन भने कम्तीमा आधा के अरे अङ्कुरित गेडागुडी, सलाद, हरियो तरकारी, फलफुल यिनीहरू मिलाएर खाने। यी खानेकुरा, पानी बढी खाने, त्यसपछि धेरै मसालेदार कुराहरू स्पेसली खुर्सानीको प्रयोग चाहिँ खानामा कम, यसले पनि धेरै अप्ठ्यारो पार्छ। विशेष गरी त्यसमा पनि पाउडरवाला खुर्सानी र त्यो सुकेका खुर्सानी हैन, यसले अलिक बढी नै हाम्रो शरीरमा के अरे बेफाइदा गर्छ। ती भए खानेकुराहरूको। र सकेसम्म आफ्नै घरमा पकाएका खानेकुरा खाने गरौँ, बाहिरका जङ्क फुड प्याकेटमा भएका खानेकुराहरूलाई एभोइड गरौँ। सकिन्छ आफ्नै करेसाबारीमा उब्जाएका खानेकुराहरू अन्न खाने गरौँ। सकिँदैन बाहिरबाट के अरे ल्याउने खानेकुराहरू छ भने, यदि बाहिरबाट ल्याएको तरकारीहरू छन् त्यसलाई कम्तीमा पनि आधा एक घन्टा जति के अरे चिसो पानीमा हालिदिनुहोस् र त्यसपछि बल्ल त्यसलाई काटेर बनाउनुहोस्। त्यसमा भएका केमिकलहरू चाहिँ रासायनिक तत्त्वहरू छ भने त्यो चाहिँ कम भएर आउँछ। यी खाने कुराहरू भयो। र खानेकुराहरू खाँदाखेरि सकेसम्म एकचोटि बनाइसकेपछि त्यसलाई फ्रिजमा राखेर 2 दिन 3 दिनसम्म जुन हामीले खाने गर्छौँ त्यो चाहिँ नगरौँ। एकचोटि पकाएको खानेकुराहरूलाई चाहिँ त्यतिखेर खाऊँ, अर्कोचोटि के अरे खाँदाखेरि फेरि पकाएर खाने गरौँ हैन। यी यथावत कुराहरू हामीले केही खानपिनका कुरा छ। त्यसपछि ऋतु अनुसार सिजनल फ्रुट्सहरू छ तिनीहरू चाहिँ खाने गरौँ। दैनिक केही बेर हामीले व्यायाम योगाभ्यासको कुराहरू गरौँ र हामीले गर्ने आचरणहरूमा चाहिँ के अरे आफूभन्दा ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने हैन। त्यसपछि हामीले चाहिँ तपाईँको धेरै चाहिँ धैर्यताका साथ बस्ने, धेरै चाहिँ तपाईँको अरूलाई दुःख दिने हुने कुराहरू चाहिँ नगर्ने, यी यथावत कुराहरू गर्दाखेरि हामी शारीरिक मानसिक दुवै रूपले चाहिँ स्वस्थ हुन सक्छौँ। र यति गर्दा गर्दै पनि तपाईँहरूलाई कुनै पनि समस्या छ भने हाम्रो आयुर्वेद केन्द्रहरूबाट, जस्तै यहीँ जमेनीमा पनि हाम्रो दमेक आयुर्वेद औषधालय र तपाईँको जयदी आयुर्वेद औषधालय दुईटा संस्था छन् यहाँ, त्यहाँ तपाईँहरू जानुहोस्। योगसँग सम्बन्धित कुरा, आयुर्वेदका जीवनशैलीसँग सम्बन्धित कुरा, त्यसपछि तपाईँहरूको रोग अनुसारमा पाइने आयुर्वेदिक औषधिहरू, ती कुराहरू चाहिँ जानुहोस्, सल्लाह गर्नुहोस्, परामर्श लिनुहोस् होइन। र अरू के अरे छ भने बागलुङ आएको बेलामा त्यहाँ धौलागिरी आयुर्वेद औषधालयमा आउनुहोस्। त्यहाँ हामीले अहिले चाहिँ आयुर्वेदका धेरै सेवाहरू चाहिँ विस्तार गरिसकेका छौँ। अब हामी केही दिनमा त्यहाँ ल्याब सेवा प्रयोगशाला पनि सञ्चालन गरिरहेका छौँ। हामीले बिहान योगाभ्यास गर्छौँ सधैँ, बेलुका पनि ध्यान मेडिटेसनका कुरा त त्राटकहरू चाहिँ अहिले बेलुका पनि गराउँछौँ। त्यसपछि दिउँसोमा तपाईँहरूलाई हामीले के अरे आयुर्वेदका विशेष कुराहरू पञ्चकर्मको माध्यमबाट उपचार गराउँछौँ, मनोचिकित्साको माध्यमबाट उपचार गराउँछौँ। केही दिनमै हामीले चाहिँ तपाईँहरूको लागि पाइल्स, फिस्टुला जस्ता जुन मलद्वारका रोगहरू छ त्यसको लागि केही दिनमा आयुर्वेदका सर्जरीका शल्यका के अरे क्षारकर्म सुरु गर्न लागेका छौँ। त्यस्तै आयुर्वेदका कर्महरू अग्निकर्म, जलौका कर्म होइन, छालाको रोगमा एकदम राम्रो देखिएको छ यो लिच थेरापी भनेर हामीले त्यो सुरुवात गर्न लागेका छौँ। तपाईँहरू आउँदाखेरि त्यहाँ आएर सेवा लिनुहोस्। र हामीले जुन यो थालेको अभियान हो र तपाईँहरू दैनिक चाहिँ कम्तीमा जुन आयुर्वेदीय जीवनशैली अथवा हाम्रो जीवनलाई यो आयुर्वेद विज्ञानले भनेका जुन दिनचर्या ऋतुचर्याका कुराहरू छन् ती कुराहरूलाई अपनाउँदै कम्तीमा तपाईँहरूले, हामीले त कम्तीमा पनि दैनिक 48 मिनट योगा गर्न भन्छौँ, तर तपाईँहरूले केही न केही व्यायाम अथवा योगको रूपमा सधैँ अपनाउनुहोस् र सधैँ निरोगी रहनुहोस् भन्ने हाम्रो कामना छ। यति भन्दै म यहाँ हामीलाई यो यसमा बोल्ने अवसर दिनुभयो, त्यही भएर शुभेच्छा एफएमका सर म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिँदै सबै श्रोताहरू मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु।
नमस्ते।
हुन्छ, नमस्कार। आदरणीय श्रोता, तपाईँ यति बेला शुभेच्छा FM 96.6 megahertz सुन्दै हुनुहुन्छ। आज हामीले धौलागिरी आयुर्वेद औषधालय बागलुङका प्रमुख डाक्टर सरोज कुमार रायज्यूसँग कुराकानी गऱ्यौँ। स्वच्छ जीवनशैली, स्वस्थ जीवनशैली, हाम्रो खानपान, हाम्रो चाहिँ नित्यकर्म, आयुर्वेद चिकित्सा लगायत विभिन्न विषयमा हामीले रहेर कुराकानी गर्छौँ। हाम्रो सबैभन्दा ठुलो धन स्वास्थ्य हो। स्वास्थ्यलाई हामीले कसरी स्वच्छ राख्न सक्छौँ, हामी कसरी निरोगी बन्न सक्छौँ। अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने हामीले हाम्रो पुरा जीवनमा कमाएका सम्पत्ति करिब करिब आधा जति लगानी हाम्रो उपचारमा खर्च हुने पछिल्ला तथ्याङ्कहरू प्रकाशित हुँदै आएका छन्। यो डरलाग्दो तथ्याङ्क हो। हामीले सकेसम्म रोग लाग्नै नदिउँ, रोग लागेर पछि उपचार गर्नुभन्दा हामीले रोग लाग्नै नदिनु नै बुद्धिमानी हुन्छ। र हाम्रो आयुर्वेद यो पद्धतिले, हाम्रो योग, यो विभिन्न हाम्रो जुन दर्शनहरूले, हाम्रो सोचाइहरूले हामीलाई चाहिँ निरोगी बन्न सिकाउँछ। त्यसैले गर्दाखेरि हामीले नित्य रूपमा यसको अभ्यास गरौँ। हाम्रो जुन डाक्टर साहबले दिनुभएका यहाँहरूलाई सुझाव छ, यहाँहरूलाई त्यो सल्लाह छ, यहाँहरूले त्यसलाई पालना गर्नुहोला। र यहाँहरूले पनि आयुर्वेद सेवाको लागि चाहिँ तपाईँले सम्बन्धित ठाउँमा जान सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। हामीले सकेसम्म बाहिरको कुरा प्रयोग नगरौँ, हामी हाम्रै आफै हामी लोक बनाऔँ। हामीले बारम्बार शुभेच्छा FM 96.6 मेगाहर्जले पनि यहाँहरू समक्ष उठाउँदै आएको कुरा हो। जुन हामीले लोक हामी बन्नुपर्छ, हामी लोकल बन्नुपर्छ, हामी चाहिँ जे छौँ सोहीमा रमाउनुपर्छ। हामीले आकाङ्क्षा बढी गर्न हुँदैन। हामीले चाहिँ जुन आकाङ्क्षा बढी गर्ने त्यस पछाडि त्यसको प्रतिफल कम प्राप्त हुँदा हामीमा चाहिँ ठुलो आघात पर्न सक्छ। त्यो आघात बेहोर गर्न हामी तत्पर हुन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले आशा सीमित गरौँ र त्यसबाट पाएको फललाई हामीले पूर्ण रूपमा सन्तुष्ट मानौँ। हामीले बारम्बार भन्ने कुरा यही हो। र यहाँहरूलाई यी कुराहरू जानकारी गराउँदै यहाँहरूको जीवन अझै स्वस्थ बनोस्, अझै स्वच्छ बनोस्, यहाँहरू सबै निरोगी हुन्, सुखी नेपाली, समृद्ध नेपाल। हाम्रो यो अभिभारा, यो हाम्रो अभियान छिट्टै पुरा हुनेछ। हामी सबै नेपालीहरू निरोगी हुन्छौँ, यही आशा अनि विश्वासका साथ मेरो यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन साथ दिनुभयो, प्रविधिबाट साथ दिनुहुने सन्ध्या आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन हाम्रो जीवनशैली, जुन हाम्रो अभिन्न अङ्गलाई कसरी बचाउन सकिन्छ, हामी कसरी निरोगी बन्न सक्छौँ, हाम्रो जीवन कसरी सार्थक बन्न सक्छ, हामी साँच्चै बाँचेको चाहिँ हाम्रो जीवन कसरी हामीले सार्थकता पूर्ण रूपमा बाँच्न सक्छौँ, यसको बारेमा हामीलाई थप जानकारी गराइदिनु भयो, हामीलाई थप केही कुराहरू सिकाइदिनु भयो, हामीलाई अझै हाम्रो चाहिँ जीवनशैलीको बारेमा, जीवन पद्धतिको बारेमा थप कुरा सिकाइदिनु भयो। धौलागिरी आयुर्वेद औषधालय बागलुङका प्रमुख डाक्टर सरोज कुमार रायज्यूलाई पनि आफ्नो समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अन्य समयमा कार्यक्रम सरोकारमा यस्तै कुनै महत्त्वपूर्ण विषयहरू आएको खण्डमा हामी यहाँहरू समक्ष पुनः उपस्थित हुन्छौँ। तपाईँको र मेरो भेट अन्य समयमा पनि हुनेछ। शुभेच्छा FM 96.6 megahertz बिहान 5 बजेदेखि राति 10 बजेसम्म अनवरत रूपमा तपाईँको साथमा छ, तपाईँको सहयोगमा रहनेछ। ज्ञान, सूचना, मनोरञ्जन र समाचारको लागि शुभेच्छा FM 96.6 megahertz सुन्नको लागि अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सुजन प्रेमी बिदा हुन्छु। हवस् त, नमस्ते। हरेक बिहानी झैँ उदाउँछ यो, न अस्ताउँछ न सुस्ताउँछ। धौलागिरी हिमाल झैँ अडिग बन्दै, रुद्रताल झैँ अटल बस्दै, गण्डकी झैँ स्वच्छ, कालिका झैँ निश्चल, बागलुङको शान, नेपालको पहिचान। यो हो बागलुङको आवाज। शुभेच्छा FM 96.6 megahertz, सधैँ सबैका लागि, सधैँ सबैका लागि।